नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिक खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाको जस्तै आज पनि विभिन्न खबर बुलेटिन, देश विदेशका घटनाक्रम, राजनीतिक खबर, खेल खबरसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, हाम्रो यो मेहनतको लागि एक लाइक गर्न नभुल्नुहोला। यदि हाम्रो सामग्री तपाईँलाई मन परेमा विभिन्न माध्यमबाट आफन्तजनहरूमा सेयर गर्न नभुल्नुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। सुन प्रकरणमा संलग्नलाई सरकारले संरक्षण गरेको भन्दै काठमाडौँमा प्रदर्शन। राष्ट्रहित विपरीतका विषयमा कसैसँग सहकार्य गर्न सकिँदैन ओली। बजार छेउमै खाल्टो खनेर पुर्न थालियो पोखरा महानगरको फोहोर। पार्टीका अग्रज नेताहरूका बारेमा जनमानसमा जानकारी गराउनुपर्छ सभापति देउवा। भ्रष्टाचारको छानबिन गर्दा पार्टीका नेता परे पनि सजाय भोग्नुपर्छ वर्षमान पुन अनन्त। संचार क्षेत्रलाई नियन्त्रण गर्ने गरी कानुन बन्दैछ कानुन मन्त्री गुरुङ। गएको आर्थिक वर्षमा पेट्रोलियम पदार्थबाट चल्ने गाडी आयातमा 76% कमी। गण्डकी सरकारको 100 दिनको उपलब्धि, मुख्यमन्त्रीहरूको बैठक, 22 डायलिसिस मेसिन खरिद। प्रचण्डलाई जनार्दन शर्माको प्रश्न, कुन अप्ठ्यारो मोडमा मेरो साथ पाउनु भएन। कञ्चनपुरमा युवा हत्या आरोपमा भतिज र भान्जा पक्राउ। प्रधानमन्त्री प्रचण्ड र गौर हत्याकाण्डका पीडित बीच भेटवार्ता। पोखराको फोहोर 9 दिनदेखि सडकमै, सर्वदलीय वार्तामा पनि मिलेन कुरो। भेटिएनन् दुर्गममा जाने कर्मचारी, सुगमतिर झर्न 400 बढीको आवेदन। पाकिस्तानमा नवा दुला दुलाईको गोली हानी हत्या। सवारी साधनको जाँच पास निजीलाई दिने तयारी। मनकामना अस्पतालमा 3 महिने गर्भवतीको उपचारको क्रममा मृत्यु, अस्पतालमा तनाव। रुस युक्रेन युद्धबारे ओली, साँडे जुधेको ठाउँमा बाछो बनेर जान हुँदैन। डोल्पा प्रसिद्ध शक्तिपीठ त्रिपुरा सुन्दरीका सिँढी तोडफोड। चक्कु प्रहार गरी श्रीमतीको हत्या। उत्तराखण्डमा बेपत्ता नेपालीको खोजी गर्न भारतलाई परराष्ट्र मन्त्रीको आग्रह। मधेसलाई सुक्खा क्षेत्र घोषणा गरी किसानलाई राहत दिनुपर्ने जनमत पार्टीको माग। थाइल्यान्डमा रेल दुर्घटना हुँदा 8 जनाको मृत्यु। कीर्तिमानी पर्वतारोहीलाई त्रिभुवन विमानस्थलमा स्वागत। इपिजी बनेर एकपटक पनि बैठक बस्न नसक्नु सरकारको कमजोरी, निलम्बर आचार्य। सामाखुसी खोला सतह माथिको संरचना हटाउँदै महानगर। डोटीका पालिका तह विरुद्ध 3 वर्षको अवधिमा अख्तियारमा 93 वटा उजुरी दर्ता। एफसी कप खेल्न भुटानको टोली नेपाल आइपुग्यो। र स्पेन महिला विश्वकप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश। अब समाचार विस्तारमा। सुन तस्करी प्रकरणमा संलग्नलाई सरकारले नै संरक्षण गरेको भन्दै एमाले भातृ संगठन राष्ट्रिय युवा संघ नेपालले विरोध प्रदर्शन गरेको छ। त्रिभुवन विमानस्थलको भन्सार कार्यालयबाट विभिन्न समयमा टनका टन सुन तस्करी हुँदा पनि राज्यले कुनै कदम नचालेको र तस्करीलाई राज्यले नै संरक्षण गरेको भन्दै युवा संघले काठमाडौँको बानेश्वरमा विरोध प्रदर्शन गरेको हो। सुन तस्करी प्रकरणका नायकहरूलाई संरक्षण गरेर सरकारले गरिब हरिया र मजदुरलाई मात्रै समातेको भन्दै युवा संघले आपत्ति जनाएको छ। युवा संघले सुन प्रकरणको गिरोहसम्म पुग्नका लागि उच्च स्तरीय आयोग बनाउनु पर्ने माग गरेको छ। प्रदर्शनमा युवा संघका अध्यक्ष क्षितिज थेबेले दिलीप भुजेललाई समातेर मूल नायकलाई छुट दिने काम सही नहुने बताएका छन्। विभिन्न सामानमा राखेर सुन तस्करी भएको र सरकारमा रहेका व्यक्तिहरूको नै संलग्नता रहेकाले सबैलाई कानुनी कारबाहीको दायरामा ल्याउनु पर्ने उनको भनाइ छ। युवा संघले पशु चौपायामा लागेको लम्की स्किन रोगको नियन्त्रणमा ध्यान दिन, सहकारी पीडितको समस्या समाधान गर्न पनि सरकारको ध्यान आकर्षण गराएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रहित विपरीतका विषयमा कसैसँग सहकार्य गर्न नसकिने स्पष्ट पारेका छन्। एमाले परराष्ट्र मामिला विभागले शनिबार काठमाडौँमा आयोजना गरेको वर्तमान अन्तर्राष्ट्रिय परिस्थिति र नेपालको राष्ट्रिय नीति सम्बन्धी एमालेको धारणा विषयक कार्यक्रममा ओलीले राष्ट्रहितका लागि सरकार वा अन्य कुनै दलले ल्याएको कुरालाई समर्थन गर्न सकिने भए पनि राष्ट्रहित विपरीतका विषयमा सहकार्य गर्न नसकिने स्पष्ट पारेका छन्। उनले राष्ट्रहितका विषयमा एकजुट हुनुपर्नेमा आफूहरूको जोड रहे पनि सरकारले छिमेकी लगायत अन्य मुलुकसँग गरेको सम्झौता जानकारी नै नहुने बताएका छन्। ओलीले भारतले विवादित बनाउन खोजेको सीमा इजिपी प्रतिवेदन लगायतका विषयमा प्रधानमन्त्रीको भारत भ्रमणका बेला कुनै टुङ्गो लाग्न नसकेको जिकिर गरेका छन्। नेपाली आवश्यकता र भावना अनुसार न्यायोचित विषयमा प्रधानमन्त्रीको भारत भ्रमण कमजोर रहेको भन्दै उनले केवल सत्ता स्वार्थ प्रधान भएको बताए। यस्तै उनले रुस युक्रेन युद्धमा नेपाल शान्तिका पक्षधर भएकाले तटस्थ बस्नुपर्ने बताएका छन्। ओलीले व्यक्तिगत र देशको इगोले गर्दा सार्क अशक्त तथा निरीह भएर निष्प्रभावी हुन पुगेको टिप्पणी गरे।
स्थानीय बासिन्दाले अवरोध गरेपछि पोखरा महानगरपालिकाले शनिबारदेखि दमकल शाखामै खाल्डो खनेर फोहोरको अस्थायी व्यवस्थापन गर्न थालेको छ। फोहोर राखिएको गाडी भरिएको र ल्यान्डफिल साइटसम्म पुग्न नपाएपछि पोखराको मुख्य बजारदेखि केही पर नयाँ बजार स्थित दमकल शाखाको खाली जग्गामै खाल्टो खनेर पुर्न थालिएको महानगरले जनाएको छ। दमकल शाखा पोखरा महानगरपालिका कार्यालयको नजिकै पर्छ र यहाँ फोहोर बोक्ने र पुराना गाडीहरू राख्ने गरिएको छ। पोखरा महानगरपालिका 32 लामे आहालमा बनाइएको अस्थायी ल्यान्डफिल साइट क्षेत्रका बासिन्दाको अवरोधका कारण 10 दिनदेखि महानगरको फोहोर उठ्न बन्द भएको छ। फोहोर बोकेका गाडी ल्यान्डफिल साइट पुग्न नपाएका कारण बजार क्षेत्रका सडक र चोकमा दुर्गन्ध फैलिन थालेपछि आपतकालीन रूपमा फोहोर व्यवस्थापनको उपाय खोजिएको सरसफाई महाशाखा प्रमुख कल्पना बरालले जानकारी दिइन्। स्थानीयसँग हामी वार्ता र समन्वयमै छौँ। जबरजस्ती नगरी सहमतिबाटै फोहोर फाल्ने हाम्रो योजना छ। त्यसो गर्दा केही दिन लाग्ने भयो, बरालले भनिन्। अनि फोहोर भरिएका गाडी भरिएको र फेरि बजारमा फोहोर पनि उठाउनु पर्ने भएकाले दमकल शाखामै व्यवस्थापन गरिएको हो। बरालका अनुसार हाल मुख्य बजार क्षेत्रका फोहोर मात्रै उठाइएको छ। अस्थायी ल्यान्डफिल साइटमा पुग्न सक्ने अवस्था नरहेकाले हाललाई मुख्य बजार क्षेत्रका फोहोर उठाइएको भए पनि भित्री बस्तीका फोहोर भने उठाइएको छैन। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका अग्रज नेताहरूका बारेमा जनमानसमा जानकारी गराउनु पर्नेमा जोड दिएका छन्। सूर्यप्रसाद उपाध्याय स्मृति प्रतिष्ठानको काङ्ग्रेसका संस्थापक महामन्त्री स्वर्गीय सूर्यप्रसाद उपाध्यायको 39औं स्मृति सप्ताहको अवसरमा शनिबार काठमाडौँमा आयोजना गरेको सभामा सभापति देउवाले मुलुकको परिवर्तन र पार्टी स्थापनामा भूमिका खेलेका अग्रज नेताहरूको बारेमा अध्ययन र अनुसन्धान गरी जनमानसमा जानकारी गराउनु पर्नेमा जोड दिएका हुन्। सभापति देउवाले पुराना नेता सूर्यप्रसाद उपाध्यायलाई पहिलो पंक्तिको स्मरणीय नेताका रूपमा पुनर्स्थापित गर्दै शीर्ष स्थानका नेताका रूपमा उपाध्यायको तस्बिर पार्टी कार्यालयमा राख्ने निर्णयले आफूलाई खुसी लागेको धारणा राखे। उनले बिना कारण सूर्यप्रसाद उपाध्यायमाथि अन्याय हुन पुगेको भन्दै अहिले पार्टीले न्याय गरेको जिकिर गरे। देउवाले पार्टी निर्माणमा सूर्यप्रसाद उपाध्यायले लोकतान्त्रिक आन्दोलनमा गरेको योगदानको स्मरण गराएका थिए। नेकपा माओवादी केन्द्रको उपमहासचिव वर्षमान पुन अनन्तले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले थालेको भ्रष्टाचार विरोधी अभियानले जनतामा उत्साह पैदा गरेको बताएका छन्। राजधानीमा जारी पार्टी केन्द्रीय समिति बैठकमा शनिबार बोल्दै उनले जस्तोसुकै अप्ठ्यारो परिस्थिति आए पनि भ्रष्टाचार र व्यथिति विरुद्ध थालिएको अभियान बिचैमा नरोकिने र रोक्न नहुने उल्लेख गरेका छन्। पुनले आफ्नै दलभित्र पनि केही भ्रष्टाचारमा संलग्न भएको पुष्टि भए उन्मुक्ति दिन नहुनेमा जोड दिए। उनको प्रष्टीकरण 100 केजी सुन तस्करी प्रकरणमा पक्राउ परेका चिनिया मूलका बेल्जियम नागरिक दावा छिरिङसँग 8 वर्ष अघि खिचिएको सामूहिक तस्बिरलाई लिएर आफूबारे उठेको प्रश्नप्रति लक्षित थियो। किरिया जिल्ला रोल्पाकी शहीद परिवारकी सदस्य एवं पार्टी कार्यकर्ता अमला रोका मगरले दावासँग विवाह गरेर चिनजानका लागि ल्याउँदा खिचिएको तस्बिरलाई लिएर अनर्थ लगाइएको प्रष्टीकरण पुनले यसअघि नै दिइसकेका थिए। बैठकमा पुनले सरकारले थालेको भ्रष्टाचार विरोधी अभियानलाई पार्टी पुनर्निर्माणको मौकाको रूपमा सदुपयोग गर्नुपर्ने बताए। भ्रष्टाचार विरुद्ध चालिएका कदम देश, समाज र पार्टीको समेत शुद्धिकरण अभियान भएको उनको भनाइ थियो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संचार क्षेत्रलाई नियन्त्रण गर्ने गरी कानुन बनाउने बताएका छन्। नेपाल प्रेस युनियनले काठमाडौँमा आयोजना गरेको सूचना प्रविधि विधेयक माथिको छलफल कार्यक्रममा मन्त्री गुरुङले संचार माध्यमलाई नभई सामाजिक सञ्चारलाई नियमित गर्ने विषयमा छलफल भएको बताएका छन्। सूचना प्रविधि विधेयकबारे व्यापक छलफल भएको छ, तर संचार क्षेत्रलाई नियन्त्रण हुने गरी कानुन बन्दैन, यति बुझ्नुहोस् उनले भने। उनले अगाडि भने शीर्ष नेताको बैठकमा त्यो कुरा उठेको हो। सोसल मिडियाले अति नै गर्न थाले, जे पायो त्यही गरेको छ। मलाई त सुनै सुन लगाएर सुन बुढा बनाए भन्ने कुरा उठेको थियो। यो अवस्थालाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा भएको हो, तर आम सञ्चार माध्यमलाई नियन्त्रण गर्ने गरी विधेयक बनाउनु पर्छ भन्ने कुरा नआएको पनि उनले जिकिर गरे। सञ्चार मन्त्रालयले सामाजिक सञ्जाल नियन्त्रणका लागि विधेयक मस्यौदा भएको आफूले सुने पनि त्यसबारे थप जानकारी नरहेको मन्त्री गुरुङले बताएका छन्। कार्यक्रममा सहभागी पत्रकारहरूले भने सञ्चार माध्यम र अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्ने ढङ्गले कानुन बनाउन नहुने धारणा राखेका थिए। पेट्रोलियम पदार्थबाट चल्ने गाडीको आयातमा ठूलो परिमाणमा कमी आएको छ। गएको आर्थिक वर्ष 2079-80 नेपालमा पेट्रोलियम पदार्थबाट चल्ने गाडीमा 76% कमी आएको हो। सरकारले आयातमा गरेको कडाई, तरलता अभाव, आर्थिक मन्दी र विद्युतीय गाडीमा भएको आकर्षणका कारण पेट्रोलियम पदार्थबाट चल्ने गाडीको आयातमा 76.14% कमी आएको हो। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79 नेपालले 15 अर्ब 97 करोड रुपियाँ तिरेर 15,600 10वटा पेट्रोलियम पदार्थबाट चल्ने गाडी आयात गरेकोमा गएको आर्थिक वर्ष 2079-80मा भने 3725वटा गाडी आयात भएको छ। गएको वर्ष जम्मा 5 अर्ब 57 करोड रुपियाँमा मात्रै गाडी आएका छन्, तर विद्युतीय गाडीको आयात भने निकै बढेको छ। गएको आर्थिक वर्षमा 4050वटा विद्युतीय गाडी आयात भएका छन्। यी गाडीको मूल्य 11 अर्ब 84 करोड रुपियाँ रहेको भन्सार विभागले जनाएको छ। अघिल्लो आर्थिक वर्ष 2078-79मा भने जम्मा 1805वटा मात्र विद्युतीय गाडी आयात भएका थिए। गण्डकी प्रदेश सरकारले 100 दिनको उपलब्धि सार्वजनिक गरेको छ। शनिबार मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सार्वजनिक गरेको 100 दिन उपलब्धिमा नीति तथा कार्यक्रम र बजेट पारितलाई पनि राखिएको छ। गण्डकी सरकारले संक्रमण तथा सरुवा रोग अस्पताल कास्कीमा 2500 क्षमताको डायलिसिस केन्द्र स्थापना गर्नुलाई मुख्य उपलब्धि मानेको छ। मृगौलाका बिरामीले डायलिसिस गर्न पालो कुर्न नपर्ने बनाउन 22वटा डायलिसिस मेसिन किनिएको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। जसमध्ये स्याङ्जा, पर्वत, लमजुङ, तनहुँ, नवलपरासी पूर्वका दुई दुईवटा मेसिनबाट सेवा सुरु गर्ने अन्तिम चरणमा पुगेको पनि जनाएको छ। थप 15वटा डायलिसिस मेसिन खरिद गर्ने कार्यविधि पनि अन्तिम चरणमा पुगेको कार्यालयले उल्लेख गरेको छ। मुख्यमन्त्री कार्यालयले प्रदेशलाई अझै मजबुत बनाउन गण्डकीकै मुख्यमन्त्री पाण्डेको सक्रियतामा मुख्यमन्त्रीको भेला गरी 27 बुँदे धारणा सार्वजनिक गरेको र पोखरामै राष्ट्रिय समन्वयन परिषदको बैठक गर्नुलाई पनि उपलब्धि राखेको छ। त्यस्तै पशुहरूमा लाग्ने लम्की स्किन रोग रोकथामका लागि 33 लाख रुपियाँको औषधि खरिद गरी जिल्ला जिल्लामा पठाएको पनि गण्डकी सरकारले 100 दिनको उपलब्धिमा राखेको छ। शनिबार आयोजित पत्रकार सम्मेलनमा मुख्यमन्त्री पाण्डेले जनजीवनको सवालमा केन्द्रित रहेर सरकारले स्वास्थ्य, खानेपानी, सार्वजनिक सेवा, कृषि लगायत क्षेत्रलाई प्राथमिकतामा राखेर काम गरेको बताएका छन्। नेकपा माओवादी केन्द्रको उपमहासचिव जनार्दन शर्माले जुनसुकै सङ्कटमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई साथ दिँदै आएको बताएका छन्। तर कहिलेकाहीँ आँखा जुधाएर कुरा गरेकै कारण नेतृत्वलाई असहयोग गर्यो भनेर प्रचार गर्ने गरिएको भन्दै असन्तुष्टि जनाएका छन्। काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानको सभाहलमा जारी केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै शर्माले अध्यक्षले चाहेका बेला आफ्नो मतलाई समेत थाती राखेर काम गरेको बताएका छन्। पछिल्लो समय स्वतन्त्र व्यक्ति राष्ट्रपति बनाउनु हुँदैन, पार्टीबाट बनाउनु पर्छ, सभामुख र राष्ट्रपति एउटै पार्टीको बनाए थप समस्या आउँछ भन्ने बारे बोल भनेपछि आफ्नो मत थाती राखेर भए पनि पालना गरेको शर्माले सुनाए। कहिलेकाहीँ आँखा जुधाएर कुरा गर्न मन लाग्छ, गरिन्छ पनि, तर त्यसलाई असहयोग गर्यो भनेर नेतृत्वको आडमा नानाथरी बिल्ला भिराएर प्रचारबाजी गरिन्छ। उनले भने, अध्यक्ष कमरेडले भन्नु पर्यो कुन चाहिँ अप्ठ्यारो मोडमा तपाईँले मेरो साथ र समर्थन पाउनु भएन। आफूलाई गुटको नेता मान्न भनेर कसैलाई नभनेको, तर विधि विधान पद्धति प्रणाली मिचिएको कुरा भने उठाएको शर्माले बताए। उनले अगाडि भने चुप लाग्यो भने सुधार हुँदैन भन्ने मान्यताले कहिलेकाहीँ काम गर्यो होला। कञ्चनपुरमा एक युवाको हत्या आरोपमा प्रहरीले उनकै भतिज र भान्जालाई पक्राउ गरेको छ। बिहिबार कृष्णपुर नगरपालिका 2 को बाढी स्थित बन्द नदीको बगरमा 35 वर्षीय कुबेर दमाई मृत अवस्थामा भेटिएका थिए। प्रहरीले हत्या आरोपमा कुबेरकै भतिज 22 वर्षीय अजय दमाई र भान्जा 28 वर्षीय हरिश दमाईलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी प्रवक्ता नायब उपरीक्षक डीएसपी प्रकाश डाँगीका अनुसार साउन 15 गतेदेखि हराइरहेका कुबेरको घरायसी विवादका कारण हत्या भएको हो। कुबेरले घरमा आमा बुवालाई हैरानी दिने, घरमा सामान समेत बेचेर मदिरा खाने गरेकाले 15 साउनको राति नदी किनारमा सम्झाउने क्रममा वाद विवाद भएको पक्राउ परेकाहरूले खुलाएका छन्। तिनैजनाले मदिरा खाएको र सम्झाउने क्रममा वाद विवाद भएपछि हात लात्ती र बगरको ढुङ्गाले हिर्काउँदा घटनास्थलमा नै मृत्यु भएको पक्राउ परेका अजय र हरिशले बयान दिएको डीएसपी डाँगीले बताए। मृत्यु भएपछि घटना लुकाउने उद्देश्यले कुबेरको शव खाल्टो खनेर पुरेको पनि उनीहरूले स्वीकार गरेका छन्। दुवैजनामाथि ज्यान सम्बन्धी मुद्दामा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गौर हत्याकाण्ड पीडितले शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरेका छन्। गौर हत्याकाण्ड पीडित सङ्घर्ष समितिको टोली न्यायको माग गर्दै बिहान प्रधानमन्त्री निवास बालुवाटार पुगेको हो। भेटका क्रममा प्रधानमन्त्री प्रचण्डले छिट्टै सचिवको नेतृत्वमा वार्ता टोली बनाउने र ठोस सहमति गर्ने बताएको सङ्घर्ष समितिको संयोजक रूपसागर देवीले जानकारी दिइन्। गौर हत्याकाण्ड पीडितहरू लामो समयदेखि न्यायका लागि सङ्घर्ष गरिरहेका छन्। उनीहरूले धरना र प्रदर्शन लगायतका आन्दोलनका कार्यक्रम गरिरहेका छन्। पीडितहरूले काठमाडौँ केन्द्रित आन्दोलन गर्ने चेतावनी दिएपछि प्रधानमन्त्री प्रचण्डले शनिबार छलफल गरेका हुन्।
सुगम क्षेत्रमा कार्यरत स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतहरूले दुर्गम क्षेत्र जान अनिच्छा प्रकट गरेका छन्। सरकारले दुर्गम र अति दुर्गम क्षेत्रका स्थानीय तहबाट मध्यम र सुगम भौगोलिक क्षेत्रमा जान चाहने र मध्यम र सुगमबाट दुर्गम र अति दुर्गम क्षेत्र जान चाहने कर्मचारीसँग आवेदन मागेको थियो। तर अधिकतम कर्मचारीले सुगम छाड्न इच्छा नदेखाएका हुन्। करिब 450 आवेदन मध्ये सुगमबाट दुर्गमतिर जानका लागि मुस्किलले 10-15 वटा पनि आवेदन परेको छैन। मन्त्रालय स्रोतले भन्यो, हामी संख्या यकिन गरेर विश्लेषण गर्दैछौँ। कुनै कर्मचारीले दुर्गम जाने इच्छा व्यक्त गरेमा त्यसै अनुसार सरुवा गर्ने योजना बनाइए पनि माग अनुसारको आवेदन नै नपरेको हो। बरु सुगम क्षेत्रतर्फ जानका लागि माग गर्नेको संख्या अत्याधिक देखिएपछि अब मन्त्रालयको सुगममा लामो समय काम गरिसकेकाहरूलाई नियमित रूपमा दुर्गम क्षेत्रतर्फ सरुवा गर्नुपर्ने अवस्था आएको मन्त्रालयका एक अधिकारीले बताएका छन्। पाकिस्तानको पन्जाब प्रान्तमा एक नवविवाहित जोडीको गोली हानी हत्या भएको छ। गत बुधबार बिहान अपरिचित व्यक्तिले घरभित्र पसेर नवविवाहित जोडीलाई गोली हानेर हत्या गरेको प्रहरीले हालै जनाएको छ। प्रहरीले यो घटनालाई अनर किलिङसँग जोडेर हेरिरहेको छ। वास्तवमा लाहोरबाट 60 किलोमिटर टाढा कसुर जिल्लाको फुलनगरमा बस्ने जुल्फिकारले केही साता अघि सगुप्ता बीबीसँग विवाह गरेको, तर जुल्फिकार र सगुप्ता बीबीको परिवार यो विवाहका लागि तयार थिएनन् भन्ने प्रहरीको भनाइ छ। यस्तो अवस्थामा दुवैले परिवारको सहमति नभए पनि विवाह गरेका थिए। प्रहरीले बालिकाको परिवारले उनको रोजाइको विरोध गरेको दावी गरेको छ। वास्तवमा सगुफ्ताको परिवारले उनको विवाह आफन्तसँग गरून् भन्ने चाहना थियो, जुन परिवारले मिलाएको थियो। तर केही साता अघि उनी आफूले माया गर्ने जुल्फिकारसँग भागिन्। घरबाट भागेपछि दुवैको अदालतमा विवाह गरेको परिवारलाई थाहा भयो। त्यसपछि उनीहरूको हत्या गरिएको बताइएको छ। सवारी साधनको जाँचपासको जिम्मेवारी निजी क्षेत्रलाई दिने गरी छलफल सुरु भएको छ। सवारी साधन जाँचपास सम्बन्धी कार्यविधिका लागि भइरहेको छलफलमा निजी क्षेत्रलाई जाँचपासको जिम्मेवारी दिएर सवारी जाँच केन्द्रले त्यसको अनुगमन गर्ने गरी छलफल अघि बढाइएको हो। नेपालभर परीक्षण गर्न सरकारले मात्र नसक्ने हुँदा निजीलाई पनि दिन सकिने गरी छलफल भएको भेहिकल फिटनेस टेस्ट सेन्टरका प्रमुख मणिराम भूषालले बताए। यो आर्थिक वर्षभित्र निजी कम्पनीलाई कसरी दिने र सरकारले कसरी अनुगमन गर्ने भनी खाका तयार गर्न सकिने उनले बताएका छन्। निजीले तयार गरेको परीक्षणको गुणस्तर कसरी नियमन र नियन्त्रण गर्ने भनी कार्यविधि स्पष्ट गर्ने उनले बताएका छन्। सेवाग्राहीसँग कसरी शुल्क लिने, राजस्व सङ्कलन गर्दा कसरी गर्ने र सरकारलाई कति हुने भन्ने निर्धारण कार्यविधिले गर्ने भूषालको भनाइ छ। सरकारले चासो देखाएमा अब केही समयमा नै कार्यविधि बन्ने बताउँदै उनले अहिले थोरै संख्यामा उपकरणले जाँच गरिरहेको जानकारी दिए। यातायात व्यवस्था विभागले कार्यविधि बनाइरहेको र त्यो बनेपछि आवश्यक पर्ने सबै जाँच गर्ने भूषालको भनाइ छ। अहिले विद्युतीय बसको जाँच भइरहेको उनले जानकारी दिए। चितवनको भरतपुर स्थित मनोकामना अस्पतालमा उपचारको क्रममा 3 महिने गर्भवती महिलाको मृत्यु भएपछि अस्पतालमा तनाव भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले दिएको जानकारी अनुसार भरतपुर महानगरपालिका वडा नम्बर 26 घर भएकी 32 वर्षीय नवीना महतोको उपचारको क्रममा मृत्यु भएको हो। रक्तस्राव भएर अस्पताल पुगेकी नवीनाको उपचारमा लापरवाही भएकाले मृत्यु भएको भन्दै आफन्तहरूले अस्पताल घेराउ गरेका छन्। उनको शुक्रबार दिउँसो अपरेसन गरेको अस्पतालले जनाएको छ। महतोका देवर सन्तोष चौधरीले सामान्य रक्तस्राव पनि अस्पतालले हेलचक्राइ गरेको कारण ज्यान गएको बताएका छन्। अस्पतालले सब बुझ्ने कागजमा जबरजस्ती हस्ताक्षर गराउन खोजेको पीडित परिवारको आरोप छ। मृतकका आफन्तले अस्पतालको गेटमा चाबी लगाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रुस युक्रेन युद्धमा नेपालले कसैसँग पक्ष लिन नहुने बताएका छन्। शनिबार नेकपा एमालेको विदेश विभागले आयोजना गरेको कार्यक्रममा उनले नेपाल सरकारले विगतमा युक्रेनमाथि रुसिया आक्रमणको विरोध गरेकोमा आलोचना गरे। भारतलाई त्यो न्युट्रालिटी कायम राख्नुपर्ने, तर हामीले साँडे जुधेका ठाउँमा बाछो बनेर जान हुँदैन थियो। न्युट्रालिटी हाम्रो शक्ति हो, हामी शान्तिका पक्षधर हो। उनले भने, युद्ध नहोस् भन्ने कुरा भयो भने वार्तामा समाधान होस् भन्ने हुनुपर्छ। हामी एउटा पक्ष लागेर न्युट्रालिटी गुमाएर कुराको छेस्कोले केही गर्न सक्दैनौँ। अध्यक्ष ओलीले परराष्ट्र मामिलामा कम्तीमा देशभित्रका शक्ति एकजुट हुनुपर्ने बताएका छन्। तर प्रधानमन्त्री र सरकारले बाह्य देशसँग के सहमति गर्छ भन्ने नै थाहा हुन छाडेको उनले टिप्पणी गरे।
डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 1 अन्तर्गत त्रिपुरा कोटमा पर्ने प्रसिद्ध शक्तिपीठ त्रिपुरा सुन्दरी मन्दिरको सिँढी तोडफोड भएको छ। अज्ञात समूहद्वारा मन्दिरको दक्षिणतिर बनाइएको 1008 सिँढी मध्येका 16वटा सिँढी तोडफोड भएको हो। हिन्दूहरूको पवित्र शक्तिपीठसँग मन्दिर जन्माउने मन्दिरका रूपमा परिचित त्रिपुरा सुन्दरीका श्रृङ्खलाबद्ध रूपमा तोडफोड भइरहेको अध्यक्ष कोष विकास समितिका अध्यक्ष लक्ष्मीकान्त उपाध्यायले बताएका छन्। विभिन्न सरकारी निकायबाट सहयोग मागेर बनाएका 16वटा सिँढीका ढुङ्गाहरू हतौडा प्रयोग गरेर तोडफोड भएको उनले जानकारी दिए। यस्तो किसिमको गलत काम कुनै धर्म विरोधी तत्त्वको हुन सक्ने भएकाले पत्ता लगाउन कानुनी रूपमा अघि बढ्नका साथै स्वयं जगत जननी मातासँग पनि भकल गरिएको समेत उपाध्यायको भनाइ छ। यसअघि पनि अज्ञात समूहले मन्दिरका सिँढी तोडफोड गरेपछि विज्ञप्ति नै निकालिएको थियो। त्रिपुरा सुन्दरी मन्दिर दर्शनका लागि देश विदेशबाट भक्तजनहरू आउने गर्दछन्। कञ्चनपुरको दोधार चाँदनी नगरपालिकामा एक युवकले गैर राति चक्कु प्रहार गरी श्रीमतीको हत्या गरेका छन्। इलाका प्रहरी कार्यालय दोधार चाँदनीका प्रहरी निरीक्षक अर्जुन सिंह सावतका अनुसार दोधार चाँदनी 7 का 34 वर्षीय प्रेमबहादुर बुढा छेत्रीले 21 वर्षीय द्रौपदी बुढा छेत्रीको चक्कु प्रहार गरी हत्या गरेका हुन्। प्रहरीले प्रेमबहादुरलाई घरबाट नियन्त्रणमा लिएको छ। चक्कु प्रहारबाट गम्भीर घाइते द्रौपदीको उपचारका लागि प्राथमिक स्वास्थ्य केन्द्र दोधार चाँदनी लैजाने क्रममा बाटोमै मृत्यु भएको हो। प्रारम्भिक अनुसन्धानबाट घरेसी विवादमा श्रीमानले चक्कु प्रहार गरी हत्या गरेको देखिन्छ। प्रहरी निरीक्षक सावतले भने घटनाबारे थप अनुसन्धान भइरहेको छ। भारतको उत्तराखण्ड स्थित रुद्रप्रयाग जिल्लामा गएको पहिरोमा बेपत्ता नेपालीको खोज तथा उद्धारका लागि नेपालले भारतीय पक्षसँग आग्रह गरेको छ। शनिबार परराष्ट्र मन्त्री एनपी सावतले उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीलाई फोन गरेर रुद्रप्रयाग जिल्लाको गौरीकुण्डमा बिहिबार रातिदेखि परेको वर्षासँगै खसेको पहिरोमा बेपत्ता भएका नेपालीको खोज तथा उद्धारका लागि आग्रह गरेका हुन्। रुद्रप्रयागको गौरीकुण्डमा गएको पहिरोमा परि 19 जना बेपत्ता भएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार बेपत्ता मध्ये अधिकांश नेपाली रहेका छन्। मुख्यमन्त्री धामीले शनिबार बिहानैबाट बेपत्ताहरूको खोजीका लागि सुरक्षाकर्मी र अन्य निकायहरू खटाइएको परराष्ट्र मन्त्री साउदसँग बताएका छन्। धामीले रुद्रप्रयागको खराब मौसमका कारण आफ्नो गौरकुण्ड जाने कार्यक्रम रद्द भए पनि बेपत्ताहरूको खोजीका लागि आफूले स्थानीय प्रशासनलाई निर्देशन दिइसकेको पनि परराष्ट्र मन्त्री साउदको सचिवालयले जनाएको छ। जनमत पार्टीले मधेसलाई सुक्खा क्षेत्र घोषणा गरी किसानलाई राहत उपलब्ध गराउन माग गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई शनिबार ज्ञापन पत्र बुझाउँदै जनमत पार्टीका उपाध्यक्ष अब्दुल खानले सुकेका बालीनालीको उचित क्षतिपूर्तिको व्यवस्था गर्न माग गरेको हो। यस्तै जनमतका नेताहरूले खडेरी लगायत प्राकृतिक प्रकोपको दिगो नियन्त्रणका योजना बनाएर सार्वजनिक गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। वीरगञ्ज लगायत सुक्खा क्षेत्रका जनतालाई घर घरमा खानेपानीको व्यवस्था गर्न, सिँचाइका लागि प्रयोग गरिएको बिजुली निशुल्क गर्न र पानीको अभावले बिरामी परेका नागरिकको निशुल्क उपचार व्यवस्था गर्न माग गरिएको जनमत पार्टीका अध्यक्ष खानले बताएका छन्। यस वर्ष तराई मधेसका अधिकांश स्थानमा अत्यन्त न्यून वर्षा भएर खडेरी परेको छ। भूमिगत जलाधार स्रोत समेत सुकेकाले मधेसका जिल्लामा सिँचाइको अभाव हुनुका साथै खानेपानीको समेत हाहाकार मचिएको खानले बताए। उनका अनुसार खानेपानीका परम्परागत स्रोत इनार र चापाकल सुकेर पानी नआउँदा वीरगञ्ज लगायत स्थानीयमा पिउने पानीको ठूलो समस्या परिरहेको छ। थाइल्यान्डमा रेल दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। घटनामा 4 जना घाइते भएका छन्। मिडिया रिपोर्टर्सका अनुसार मालगाडी ट्रक क्रस गरिरहेको पिकअप ट्रकसँग ठोकिएको थियो। मृत्यु हुनेमा 3 महिला र 5 पुरुष रहेका छन्। थाइल्यान्डको चाचङसाओ प्रान्तमा शुक्रबार दिउँसो रेलवे ट्र्याकहरू पार गर्ने क्रममा मालगाडीले ट्रकलाई ठक्कर दिएको सरकारी रेलवेले जनाएको छ। दुर्घटनामा घाइते एकजनाको अवस्था गम्भीर रहेको जनाइएको छ। 3 महिनामा 14 हिमाल आरोही गरी कीर्तिमानी कायम गर्नुभएका दुईजना पर्वतारोहीलाई स्वागत गरिएको छ। नर्वेकी आरोही क्रिस्टिन हरिला र नेपाली गाइड तेजेन्द्र लामालाई शनिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरिएको हो। शेर्पाले यही साउन 11 गते विश्वको दोस्रो अग्लो केटु हिमालको सफल आरोहण गरेकी थिइन्। पर्यटन मन्त्री, पर्यटन विभाग, नेपाल पर्वतारोहण सङ्घर्ष लगायत विभिन्न पर्यटनसँग सम्बन्धित सङ्घ संस्था एवं आरोहीहरू विमानस्थलमा सांस्कृतिक बाजागाजा सहित स्वागतका लागि पुगेका थिए। हरिला र शेर्पाले सगरमाथा, कञ्चनजङ्घा, लोप्से, मकालु, धौलागिरी, अन्नपूर्ण, मनास्लु, चोचु, चोयु, सिसापाङ, नाङ्गा पर्वत, गासरब्रम 2, गासरब्रम 1, ब्रोडपिक र केटो हिमालको सफल आरोहण गरिसकेका छन्।
भारतका लागि नेपालका पूर्व राजदूत नीलाम्बर आचार्यले नेपाल भारत प्रवर्धन समूह EPG संयन्त्र गठन भएर एकपटक पनि बैठक बस्न नसक्नु सरकारको कमजोरी रहेको बताएका छन्। शुक्रबार टंकप्रसाद आचार्य स्मृति प्रतिष्ठानले आयोजना गरेको छिमेकी सम्बन्ध र EPG प्रतिवेदन विषयक संवाद कार्यक्रममा बोल्दै यस्तो बताएका हुन्। उनले भने, सीमा व्यवस्थापन होइन कि हाम्रो भौगोलिक सीमाहरूको जहाँ जहाँ समस्याहरू कालोपानी, लिपुलेक लगायत छन्, ठूला समस्या समाधानका लागि बेग्लै संयन्त्र गठन गरेका छौँ दुई देशका बीचमा, तर संयन्त्रको बैठक एकपटक पनि बस्दैन, यो नेपाल सरकारकै कमजोरी हो। उनले सीमा व्यवस्थापन मात्रै नभएर नेपालको भौगोलिक कालापानी, लिपुलेक लगायतमा विवाद रहेको बताए। उनले दुई देशबीच ठूला समस्या समाधानका लागि बेग्लै संयन्त्र गठन गरे पनि संयन्त्रको बैठक एकपटक बस्न नसकेको बताएका छन्। उनले भारतको सुरक्षा भारतको जिम्मेवारी भएको भन्दै नेपालबाट नकारात्मक प्रभाव पर्न नदिने विषयमा सजग रहेको बताएका छन्। काठमाडौँ महानगरपालिकाले अहिले सामाखुसी नदीमाथि बनाएको कङ्क्रिट ढलान स्ल्याब सहितको संरचना धमाधम हटाइरहेको छ। वसुन्धराबाट रेडन क्याम्पससम्म सामाखुसी खोलामाथि रहेको संरचना हटाइरहेको हो। 1 साउनदेखि खोलामाथिको संरचना हटाउने काम यो हप्ताभित्र सकाउने गरी काम गरिएको महानगरले जनाएको छ। सामाखुसी खोला सतहमाथिको संरचना हटाउने अभियान हम्पी मन्दिर स्थित विष्णुमती नदी जोड्ने ठाउँसम्म पुर्याउनेछौँ। संरचना हटाउने जिम्मेवारीको नेतृत्व लिएका नगर प्रहरी उपरीक्षक पूर्णचन्द्र भट्ट भन्छन्। भट्टका अनुसार करिब 2.5 किलोमिटर सामाखुसी खोलामाथि रहेको कङ्क्रिट ढलानको संरचना हटाइसकिएको छ। अब 500 मिटर जति हटाउन बाँकी होला, त्यो पनि यो हप्ताभित्र हट्छ, भट्टराईले भने। महानगरपालिकाले चालु आबको बजेट तथा कार्यक्रममा महानगरभित्र रहेको खोला खोल्सीको संरक्षण गर्ने नीति पास गरेको भन्दै कार्यान्वयन सुरु भएको प्रवक्ता नवीन मानन्धरले बताएका छन्। हामीले आफ्नो क्षेत्रभित्र पर्ने खोलाहरूको संरक्षण गर्ने नीति अनुसार नै छोपिएको खोला खोलेका हौँ, प्रवक्ता मानन्धरले भने। डोटी जिल्लाका 9वटा पालिका तहका बेथिति र अनियमितता विरुद्ध पछिल्ला 3 वर्षमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 93वटा उजुरी परेका छन्। आयोगको कञ्चनपुर कार्यालयले दिएको जानकारी अनुसार आर्थिक वर्ष 2077-78मा 45, 2078-79मा 19 र 2079-80मा 29 उजुरी परेका छन्। 3 वर्षमा अख्तियारमा परेका उजुरी मध्ये अहिलेसम्म 53 पछ्यौट भइसकेको र 40 अनुसन्धानको क्रममा रहेको आयोगको कञ्चनपुर कार्यालयका लेखा अधिकृत बसन्त बहादुर शाहीले जानकारी दिनुभयो। उहाँका अनुसार यो अवधिमा पूर्वी चौकी गाउँपालिका विरुद्ध सबैभन्दा बढी 30 उजुरी परेका छन्। तीमध्ये 22वटा उजुरी पछ्यौट भइसकेका छन्। सबैभन्दा कम आदर्श र केआई सिंह गाउँपालिका विरुद्ध 3-3 उजुरी परेका छन्। परेका 3 उजुरी मध्ये 2 पछ्यौट भइसकेका छन् भने एक अनुसन्धानको क्रममा रहेको छ। विश्वव्यापी जलवायु परिवर्तन सम्बन्धी विषयलाई लिएर अमेरिका र चीन बीचको मतभेद अझै बढेको छ। अमेरिकाले जलवायु मुद्दामा चीन गम्भीर नभएको समेत आरोप लगाएको छ। आफ्ना राजनीतिक लक्ष्य हासिल गर्न बेजिङले विश्वलाई व्यवस्था गरेको वासिङटनको आरोप छ। जलवायु परिवर्तनका प्रतिकूल प्रभाव कम गर्ने बारेमा चिनिया अधिकारीसँग वार्ता गर्न बेजिङ पुगेका अमेरिकी अधिकारी जोन केरीलाई चीनका उपराष्ट्रपति हान झोङले चीनका राजनीतिक माग पूरा हुनुपर्ने शर्त अघि सार्नु भएको थियो। उहाँले चीन जलवायु सम्बन्धी मुद्दामा बहस गर्न प्रतिबद्ध रहेको तर ताइवान मामिला, दक्षिण चीन सागर विवाद लगायत विषयमा अमेरिकी हस्तक्षेप अस्वीकार्य हुने जोड दिनुभएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। तत्कालीन अमेरिकी प्रतिनिधि सभा सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गर्दा चिसिएको सम्बन्ध जलवायु परिवर्तनका असरलाई लिएर अझ बिग्रिएको छ। सन् 2030 सम्ममा कार्बन डाइअक्साइड उत्सर्जन बन्द गर्ने महत्त्वपूर्ण लक्ष्य प्राप्तिमा चीन बाधक हुन नहुनेमा अमेरिकाको जोड छ। पाकिस्तानको एक अदालतले पूर्व प्रधानमन्त्री इमरान खानलाई भ्रष्टाचारको मुद्दामा 3 वर्षको जेल सजाय सुनाएको छ। इस्लामाबादमा रहेको एउटा अदालतको राज्यका उपहारहरू बिक्री गर्दा आफूहरूलाई प्राप्त भएको आम्दानी घोषणा नगरेकोमा खानलाई दोषी प्रमाणित गरेको बीबीसी हिन्दीले जनाएको छ। अदालतले खानलाई 1 लाख रुपियाँ जरिवाना पनि तोकेको छ। खानले भने आफूमाथिको आरोप अस्वीकार गर्दै आउनुभएको छ। शनिबार दिउँसो 12 बजेपछि तोसाखाना मामिलाको सुनवाई तेस्रो पटक सुरु भएको हो। त्यसमा इमरान खानका वकिल अनुपस्थित रहेका थिए। अदालतले खानका वकिललाई 12 बजेसम्म उपस्थित हुन समय दिएको थियो। त्यसपछि अदालतले आफ्नो निर्णय सुनाएको बीबीसी हिन्दीले जनाएको छ। न्यायाधीशले खानलाई तत्काल पक्राउ गर्न आदेश दिएका छन्। खानका वकिल इन्तजार हैसुनले पूर्व प्रधानमन्त्री खान उहाँको लाहोरमा रहेको घरमा पक्राउ परिसक्नु भएको रोइटर्सले जनाएको छ। खानको समूहले निर्णय विरुद्ध पुनरावेदन गर्ने जनाएको छ।
आज कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको छ। अहिले कोशी र कर्णाली प्रदेशमा थोरै ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यका सहित अरू बाँकी थोरै ठाउँहरूमा पनि आज हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यो मनसुनमा अहिलेसम्म मध्य प्रदेशमा खासै पानी परेको छैन, तर छुटपुट पानी परेको महाशाखाका मौसमविद बिनु महर्जनले बताउनुभयो। पानी पर्ने प्रणाली नेपालतिर सर्ने क्रममा रहेकाले आजभन्दा भोलि मध्य प्रदेश सहित देशका धेरै ठाउँमा पानी पर्ने अनुमान छ। आइतबार बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको केही र बाँकी प्रदेशको थोरै ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बाढी पूर्वानुमान महाशाखाले सोमबारसम्म नै नदी तटीय क्षेत्र तथा डुबान हुने होचो ठाउँमा उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। एफसी कप खेल्न भुटानको पारो एफसीको टोली नेपाल आइपुगेको छ। भुटानको पारो एफसीको टोली शनिबार बिहान रोयल भुटान एयरलाइन्सको विमान मार्फत काठमाडौँ आइपुगेको हो। उनीहरूलाई विमानस्थलमा स्वागत गरिएको थियो। पारो एफसीले यही अगस्त 8मा नेपालको मच्छिन्द्र क्लबसँग खेल्नेछ। खेल दशरथ रङ्गशालामा हुनेछ। यो खेल कान्तिपुर टेलिभिजनबाट प्रसारण हुनेछ। माउन्टेन एभरेस्ट स्पोर्ट इभेन्ट प्रणालीले यस खेलको लागि टिकटिङ अधिकार खरिद गरेको छ। खेलमा सर्वसाधारणतर्फ 200 र भिआइपी तर्फ 500 रुपियाँ टिकट दर रहेको जानकारी दिएको छ। त्यस्तै स्पेन फिफा महिला विश्वकप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा पुगेको छ। न्युजिल्यान्डको इडेन पार्कमा भएको खेलमा स्पेनले स्विजरल्यान्डलाई 5-1 गोलले हराएको हो। खेलको 11 मिनेटमा स्पेनकी लिया कोडिनाले आत्मघाती गोल गरेपछि स्विजरल्यान्डले अग्रता बनाएको थियो। तर त्यसपछि स्विजरल्यान्डले एक गोल पनि गर्न सकेन भने स्पेनले 5 गोल गर्यो। स्पेनका लागि एलन बोनमतीले 2 गोल गरिन्। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। बिदा हुन्छौँ, नमस्कार। हेर्दै रहनुहोला अखबार दैनिक।